जस्तै सजिलै जहीँ तहीँ पाउने खालको होइन, हिरा जस्तो हतपत नभेटिने खालको बन्नुहोस् भनेर हर्क साम्पाङ मलाई साँच्चै नै धरानको एक हिरा लाग्छ।
दाम छ। त्यसो भएको कारणले गर्दाखेरि हामी पृथ्वीको एउटा सानो प्राणी, हामी पनि आवाज हौँ। त्यो सुनसरी एकको आवाजमा कुनै दल भन्दिनँ म, जुनै दलको मान्छेले पनि मलाई यस्तो बोल्नु है भनेर लेखेर दिनुहोस्, म बोल्नेवाला छु। सुर्यनारायण भगवान की, सुर्यनारायण भगवान की, सुर्यनारायण भगवान की। धन्यवाद, नमस्ते।
ल, दर्शकवृन्द, उहाँहरू चाहिँ भानुचोकदेखि र्याली कलश यात्रामा महिला दिदीबहिनीहरू यसरी चाहिँ उहाँहरू आउनु भएको छ। यहाँले देख्न सक्नुहुन्छ मधेसी समुदायबाट चाहिँ यो चाहिँ विशेष गरेर सूर्य भगवानको मन्दिरको उद्घाटनको लागि आउनुभएको।
मिटा देता है। उदय सूर्य का अंधकार सब मिटा देता है, जग को अपनी दिव्य आभा से चमका देता है। झुकाते हैं शीश हम उस नारायण के चरणों में, जिनका तेज हर भक्त का सोया हुआ भाग्य जगा देता है, जिनका तेज हर भक्त का सोया हुआ भाग्य जगा देता है। आदरणीय सम्पूर्ण धर्मप्रेमी महानुभावहरू, उपस्थित विभिन्न संघ संस्था विभिन्न क्षेत्रबाट पाल्नुभएका तमाम लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, शिक्षक वर्गहरू लगायत मारवाडी समाजमा र मधेसी समाजमा मात्र नभएर समस्त जति पनि सनातन धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरू सबैले यो पर्वमा कुनै जातभन्दा अलिकति माथि उठेर, धर्मभन्दा, हाम्रो हरेक विभेदहरूभन्दा माथि उठेर यो पर्व अलिकति फरक भएको छ। र यस पवित्र भूमिमा धरान भनेको संस्कृति र विशेष गरी प्रकृति, संस्कृति अनि धर्मको परान हो धरान। यहाँहरू सबैलाई थाहा छ।
र संस्कृति पार्क पनि बनाउनु भएको छ हाम्रो माननीयज्यूले। यहाँ यसको चर्चा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुगेको छ। र यस्तो ऐतिहासिक पवित्र धार्मिक भूमिमा भगवान सूर्यनारायणको महिमा सनातन धर्ममा विशेष गरी पञ्चदेवताको रूपमा पुजिन्छ भगवान सूर्यदेवलाई। र अन्य ब्रह्माण्डका देवहरूमध्येमा भगवान मात्र नभएर उहाँ अलिकति विशेष किन हुनुहुन्छ भन्दाखेरि उहाँलाई प्रत्यक्ष रूपमा हामीले दर्शन गर्न पाउँछौँ र भगवान सूर्यनारायणको यो महिमाले हामीलाई अलिकति फरक बनाएको छ। उहाँले एउटा फरक जीवन त हामीलाई प्रत्यक्ष दर्शन दिएर पूर्ति गर्नुहुन्छ। र यस पवित्र भूमिमा यो मन्दिरको स्थापना र साथसाथै प्राण प्रतिष्ठा हुनु हामी सम्पूर्ण सुनसरीवासीको लागि एउटा गर्वको कुरा हो। र यस मन्दिरले विशेष गरी हाम्रो धार्मिक सहिष्णुता र सांस्कृतिक एकतालाई अझ धेरै मजबुत बनाएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि म हार्दिक स्वागत गर्न चाहन्छु। ढिला नगरिकन आजको यस कार्यक्रममा विशेष गरी श्री सूर्यनारायण भगवानको प्राण प्रतिष्ठा कार्यक्रम तथा उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण तमाम आदरणीय व्यक्तित्वहरूलाई मनैदेखि फेरि पनि एकचोटि हार्दिक हार्दिक यहाँहरूलाई स्वागतम भन्दै कार्यक्रमलाई म विधिवत रूपमा औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। मैले यति बोलिराख्दाखेरि हाम्रो गुरु आइसक्नुहुन्छ कि भनेर मैले प्रतीक्षा गरेको खासमा, किनकि उहाँ आउँदाखेरि कार्यक्रम अझ भव्य यहाँहरूले भव्य बनाइदिनु भएको छ। र विशेष गरी धर्मसँग रिलेटेड हाम्रा यस्ता लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ जसले धर्मको एउटा फरक इतिहास कायम गर्नुभएको छ, एउटा धार्मिक व्यक्तित्व भएर, र उहाँको प्रतीक्षा हामीले गरिरहेका छौँ। उहाँ आए पश्चात उहाँको आसन ग्रहणको क्रमलाई हामी अगाडि जोड्छौँ। ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउँछु। आजको यस कार्यक्रममा सभाध्यक्ष आसन ग्रहणको लागि मधेसी सेवा समाजका अध्यक्ष हुनुहुन्छ श्री महेन्द्र दत्त कायस्थज्यू। उहाँलाई आजको यस कार्यक्रममा सभाध्यक्ष आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मधेसी सेवा समाज एउटा ज्वलन्त उदाहरण धर्मको लागि। उहाँहरूले यति ठुलो मन्दिर निर्माण गरेर अझ धेरै यो छठ पूजाको गरिमालाई एकदमै उच्च बनाउनु भएको छ। यो मन्दिरले पनि छठ पूजाको गरिमा अझ धेरै माथि पुग्छ र उहाँको लागि एकचोटि सबैले महेन्द्र कायस्थज्यू लगायत इन्टायर टिमको लागि एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला। त्यस्तै गरी आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथि आसन ग्रहणको लागि हामी माझमा म नाम चाहिँ अनाउन्स गर्छु, उहाँ आउँदै हुनुहुन्छ नयाँ वृन्दावन गौशाला इटहरीका संस्थापक संरक्षक हुनुहुन्छ श्री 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 108 महामण्डलेश्वर दिनबन्धु शास्त्री महाराजजी हुनुहुन्छ। उहाँको 1008 नै भनेको मैले के भनेर अरू त्यस्तै लाग्छ मलाई चाहिँ। 1008 महामण्डलेश्वर दिनबन्धु शास्त्री महाराजज्यू उहाँको आगमन हुँदैछ। आजको यस कार्यक्रमका प्रमुख अतिथि उहाँ हुनुहुन्छ। उहाँलाई हामी उहाँ आए पश्चात उहाँको आसन ग्रहणको क्रमलाई अगाडि जोड्छौँ। उहाँले धरानमा परान भर्ने एउटा फरक खालको अभियान रच्नु भएको छ। श्रम संस्कृति पार्क जस्तो एउटा पार्क बनाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा धरानको गरिमालाई अझ धेरै उच्च बनाउनु भएको छ। र उहाँ जस्तो व्यक्तित्व सबैका आफ्ना रोजाइ हुन्छन्, सबैका आफ्ना चाह हुन्छन्। म कुनै राजनीतिक पार्टीसँग आबद्ध व्यक्तित्व होइन, तर उहाँको व्यक्तित्व, उहाँको शालीनता र उहाँले बोल्ने शब्दहरू र उहाँले राष्ट्रप्रति जुन एउटा गरिमा जगाउनुहुन्छ त्यो मलाई असाध्यै धेरै मनपर्छ। र उहाँसँग मेरो अहिलेसम्म भेटघाट पनि भएको छैन है, पहिलोचोटि उहाँलाई मैले देखेको, तर उहाँलाई टेलिभिजनमा मिडियाहरूमा देखेको थ्रुबाट पनि म उहाँको एकदमै बिग फ्यान हो। हामी माझमा आजका यस कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ। उहाँको जति नै प्रशंसा गरे पनि कम हुन्छ। मेयरको रूपमा सबैले रुचाइदिनु भयो, धेरैले माया गरिदिनु भयो। हाम्रो सङ्घीय सांसद माननीय हर्कराज राईज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले एकचोटि जोरदार ताली बजाइदिनु होला। हर्क साम्पाङ भनेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उहाँले धरानलाई एउटा फरक खालको परान थप्नु भएको छ। सो वान मोर टाइम उहाँको लागि सबैले जोरदार ताली बजाइदिनु होला। हाम्रा श्रद्धालु भक्तजनहरू यस भगवान सूर्यनारायणको यो पुण्य प्राण प्रतिष्ठान कार्यक्रममा उहाँले अझ धेरै प्राण भर्ने काम गरिदिनु भएको छ। हामी उहाँको अमूल्य समयको लागि एकदमै धेरै कृतज्ञ छौँ। उहाँले यति धेरै समय हामीलाई प्रदान गरिदिनु भएको छ। त्यस्तै गरी ढिला नगरिकन अतिथि आसन ग्रहणको क्रमलाई म अगाडि जोड्छु। विशिष्ट अतिथि आसन ग्रहणको लागि संस्कृत विश्वविद्यालयका पूर्व शिक्षा अध्यक्ष तथा पूर्वका लब्ध प्रतिष्ठित विद्वान गुरु हुनुहुन्छ हामी माझमा श्री पुरुषोत्तम भट्टराईज्यू। उहाँलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सबैले जोरदार ताली बजाइदिनु होला। पुरुषोत्तम भट्टराईज्यू, उहाँले पनि यो धर्मलाई विशेष गरी सनातन धर्मको लागि उहाँको महत्त्वपूर्ण then रहेको छ। एकदमै बौद्धिक विद्वान व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथि आसन ग्रहणको लागि
हाम्रो मधेसी सेवा समाजको तर्फबाट स्वागत गर्दै म स्वागत स्वागत सुस्वागत भन्दै यति मात्रै होइन, म सबैजनालाई हृदयदेखि प्रणाम र म सबै मधेसी सेवा समाजको तर्फबाट सबैजनालाई म साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। मेरो यो साष्टाङ्ग दण्डवत स्वीकार गरी स्टेजमा हुनुभएका, बाहिर बस्नुभएका सबैजनाले यो सहभागी भइदिनु भएमा हामीलाई यो मधेसी सेवा समाज साह्रै खुसी, अत्यन्त हर्षित र यस्तो भाग्य, यस्तो स्वागत गर्ने मौका फेरि फेरि पनि आओस्। हामी फेरि फेरि पनि यो आयोजना वार्षिक रूपमा गर्छौँ, छठ पूजाको रूपमा गर्छौँ र सबैजना यसरी नै आएर सबैजनालाई हामी स्वागत गर्न पाऊँ भनेर यो सूर्यनाथ भगवान छठी मातासँग हामी सबैको सुस्वास्थ्य, दीर्घायु, चिरायु, सुख शान्ति समृद्धि सुस्वास्थ्यको कामना गर्दै म फेरि पनि स्वागत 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 भन्न चाहन्छु।
ज्यूलाई उहाँले स्वागत मन्तव्य साथसाथै यस कार्यक्रमको विषयमा प्रकाश पारेर गइसक्नु भएको छ। र आज चाहिँ हामीले निमन्त्रणा गर्नुभएका हाम्रा प्रमुख अतिथिज्यू, जो यस धर्मलाई एउटा फरक, सनातन धर्मलाई फरक उचाइमा पुर्याउने व्यक्तित्व हुनुहुन्छ, उहाँको आगमन भए पश्चात हामी हाम्रो उद्घाटनको कार्यक्रम बाँकी रह्यो र हाम्रो विशेष गरी हाम्रा मान्यज्यू धेरै अगाडिदेखि आएर प्रतीक्षा गर्नुभयो र उहाँले यतिन्जेलसम्म पनि प्रतीक्षा गरिराख्नु भएको छ र उहाँको विशेष कामको कारणले गर्दाखेरि उहाँ जान लाग्दै हुनुहुन्छ र यो सँगै उहाँले उद्घाटन गर्नुभएको भए हामीलाई कति धेरै अलि फरक खालको आनन्द आउँथ्यो। र प्रमुख अतिथि आइपुग्न आँटे भन्दै हुनुहुन्छ, उहाँ आइपुग्नु भयो भने एकछिन त उहाँले भ्याइदिनुहुन्छ भनेदेखि म एक दुईवटा हाम्रो मन्तव्य राख्दै गर्छु। र उहाँ चाहिँ अलिकति हतारमा हुनुहुन्छ, उहाँले यति समय हाम्रो लागि दिनु त्यो नै ठुला कुरा हो। सो एकचोटि फेरि पनि मैले यहाँलाई जानकारी गराएँ, म कुनै पार्टीसँग आबद्ध छैन, न म उहाँको पार्टीको न म उहाँको जातिको होइन। सो जात धर्म पार्टी भन्दा पनि ठुलो कुरा भनेको हामी नेपाली हो र यस नेपाललाई माया गर्ने हामी एक मानव हो खासमा होइन। सो उहाँको चाहिँ एउटा व्यक्तित्व मलाई असाध्यै धेरै लोभलाग्दो व्यक्तित्व मलाई मनपर्छ। सो मेरो व्यक्तिगत नितान्त व्यक्तिगत विचार हो। उद्घोषकले एउटा अतिथिको विषयमा यति धेरै बोलिराख्दाखेरि तपाईँहरूलाई नमजा पनि लाग्न सक्ला कता कता, र त्यस्तो रूपमा नलिदिनु होला। मेरो भित्रबाट मनमा लागेको कुरा आज मैले पहिलोचोटि मञ्च पाउँदैछु र पहिलोचोटि उहाँलाई देख्दैछु यो कार्यक्रम र उहाँसँग रिलेटेड मञ्च है फेरि, नत्र मञ्चहरू त धेरै नै हो। र खासमा उहाँको विषयमा मलाई एउटा भनाइ भन्न मन लाग्यो। यो भनाइ चाहिँ स्वयं माडनको एउटा विश्व प्रसिद्ध भनाइ रहेको छ, Be like a diamond precious and rare, not like a stone found everywhere भन्छ कि ढुङ्गा जस्तै सजिलै जहीँ तहीँ पाउने खालको होइन, हिरा जस्तो हतपत नभेटिने खालको बन्नुहोस् भनेर हर्क साम्पाङ मलाई साँच्चै नै धरानको एक हिरा लाग्छ। धरानको मात्र होइन, यो सिङ्गो देशको एक सपुत हुनुहुन्छ। पदमा नमात्तिने, दुःखमा नआत्तिने अनि सानो सानो कुरामा अथवा ठुलै ठुलै लोभहरूमा पनि नफस्ने उहाँको व्यक्तित्वलाई, उहाँको साँच्चीकै त्यो ओरिजिनल पहिचानलाई बुझ्नको लागि धेरै नै ठुलो अध्ययन अनुसन्धान गर्नुपर्छ, किनकि उहाँ त्यस्तो व्यक्तित्व हो। मलाई त्यस्तो लाग्छ उहाँको गहिराईमा पुगेर जो मान्छेले सत्यता बुझ्न सक्छ उहाँले मात्र उहाँलाई बुझ्न सक्छ, किनभने मान्छेको उग्र रूप होइन, मान्छेका केही कुराहरू नराम्रा कुराहरूलाई मात्रै जोडेर धेरै कुराहरू हुन सक्छन्, तर सबैको आफ्नो व्यक्तित्व हो। यो मेरो नितान्त व्यक्तिगत विचार हो। तपाईँ सहमति हुनुहुन्छ भने ठिक छ, हुनुहुन्न भने पनि त्यसको लागि म क्षमा प्रार्थी छु। आफ्नै तरिकाले लिइदिनु होला। र अब भने ताली दिल खोलेरै बजाउनुहोस् न, यदि अब ताली त अल्छी गरेर बजाउनु हुँदैन है। सो आज यो पवित्र ठाउँमा आएर सूर्यनारायण भगवान पञ्चदेवका एक देव हुनुहुन्छ। सो हामीले साक्षात रूपमा हेर्न सक्छौँ। यस्तो पवित्र मन्दिरमा आएर म झुट कुरा बोल्दिनँ, मेरो आत्माको वचन मैले उहाँकै अगाडि भन्न पाउँदा मलाई एकदमै धेरै खुसी लागेको छ। सो माननीय हर्क साम्पाङज्यूलाई अब भने हामी यो माइक्रोफोनमा हस्तान्तरण गर्दैछु र मलाई अझै पनि यो सँगै यो उद्घाटन उहाँले गर्न पाउनु भएको भएदेखि होइन, सो हाम्रो प्रमुख अतिथि आइदिनु भएको भएदेखि अझ धेरै राम्रो हुन्थ्यो, तर ठिकै छ, केही छैन। उहाँले अमूल्य समय हामीलाई दिनुभयो, यो कार्यक्रममा सुनमा सुगन्ध थपिदिनु भयो, त्यसको लागि हामी एकदमै उहाँप्रति कृतज्ञ छौँ। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु होला। माननीय हर्क साम्पाङज्यूलाई हामी मनैदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दै उहाँका मन्तव्यको लागि म उहाँलाई यो मञ्च हस्तान्तरण गर्दैछु। फेरि पनि एकचोटि धरानको दोष जागर र माया।
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। यो श्री सुर्यनारायण भगवानको प्राण प्रतिष्ठा पूजा एवं समुद्घाटन कार्यक्रममा चाहिने यहाँहरू सबैजनालाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, प्रमुख अतिथि आइपुग्नु भएको छैन, उहाँ आउँदै हुनुहुन्छ होला भनेर हामीलाई जानकारी प्राप्त छ। म चाहिँ अलि हतार किन भइरहेको छु भने अहिले काठमाडौँ जानुपर्ने, भोलि हाम्रो सदनको बैठक छ, अनि प्लेनले चाहिँ नपर्खेला कि जस्तो लागेर म जानको लागि अलि हतार हतार भएको जस्तो भएको छ। म अत्यन्त खुसी छु यो मन्दिर स्थापना गर्नका लागि मैले शिलान्यास गर्ने सौभाग्य पाएको थिएँ र आज उद्घाटन समारोहमा पनि उपस्थिति जनाउने मैले सौभाग्य पाएँ। सुर्यनारायण है भन्ने बित्तिकै यो ब्रह्माण्डको सृष्टिकर्ता भन्ने बुझ्नुपर्छ, मैले बुझेको कुरा भन्ने हो। विज्ञानले पनि यो ग्रहहरू सबै पृथ्वीदेखि लगायत सबै ग्रहहरू चाहिँ सूर्यबाट नै होइन उत्पत्ति भएका हुन् भन्ने खालको विज्ञानको पनि तर्क छ, त्यो खोज अनुसन्धान छ। त्यसो भएको कारणले गर्दाखेरि हामी पृथ्वीको एउटा सानो प्राणी, हामी पनि सुर्यनारायण भगवानकै अंश हौँ भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि सूर्यको प्रकाश बिना, सूर्यको ताप बिना एउटा बिरुवा पनि उम्रन सक्दैन, हुर्कन सक्दैन, फुल्न फल्न सक्दैन। र त्यही बिरुवाको उत्पादन खाएर हामी बाँच्ने प्राणी, हाम्रो जीवन पनि तपाईँको चाहिँ सूर्य बिना सम्भव छैन। सूर्य प्रकाश हो, सूर्य आस्था हो, सूर्य जीवन हो, सूर्य सबथोक हो। त्यसो भएको कारणले गर्दाखेरि सुर्यनारायण भगवानको मन्दिर यहाँ बनिरहँदाखेरि अत्यन्तै यो ऐतिहासिक, अत्यन्तै ठुलो महत्त्वको पुण्यको कर्म यहाँ भएको छ र यो पुण्य कर्मलाई सार्थक बनाउनका लागि, सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। जो जतिले यहाँ सहयोग गर्नुभएको छ, तपाईँहरूले दान गर्नुभएको छ, ती सम्पूर्ण सहयोगदाता, सहयोगी मनका धनी मानिसहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ हामी सबै धर्म मान्ने मान्छेहरू मिलेर बसेका छौँ। धरान भनेको साँच्चै नै यस्तो एउटा ठाउँ हो जुन ठाउँमा चाहिँ हाम्रो राष्ट्रगानले भने जस्तो बहुल जाति होइन, बहुल धर्मका मानिसहरू मिलेर एकले अर्कालाई सम्मान गरेर, हामी एकले अर्कासँग सहयोग गरागर गरेर अत्यन्तै मिहिन तरिकाले अन्तर्घुलित भएर हामी बाँचिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा तपाईँको चाहिँ मन्दिर फेरि धरानमा थपिएको छ। धरानमा थुप्रै मन्दिरहरू छन् होइन, विजयपुर डाँडाभरि चाहिँ नि मन्दिरहरू छन्। पिण्डेश्वर मन्दिर, दन्तकाली मन्दिर, बुढा सुब्बा मन्दिर, पञ्चकन्या मन्दिर, त्यस्तै मन्दिरहरूमध्ये एउटा मन्दिर तपाईँको चाहिँ यहाँ सुर्यनारायण भगवानको मन्दिर स्थापना भएको छ। अब यो पनि एउटा धार्मिक पर्यटनको केन्द्रको रूपमा विकसित हुन्छ भन्ने विश्वास हामी सबैले लिएका छौँ र सबैजना भक्तजन, श्रद्धालु जो जति हुनुहुन्छ तपाईँहरू यो धरान 4 को यो चाहिँ नि मन्दिरमा आएर यहाँहरूले आफ्नो मनोकाङ्क्षा विभिन्न खालका चाहिँ नि मान्छेले भगवान्सँग हामीले माग्नु पनि पर्ने हुन्छ है। हामी मान्छे एउटा सानो प्राणी हौँ, भगवान्भन्दा हामी धेरै गुणा, धेरै नै गुणा हामी साना छौँ। त्यसले गर्दाखेरि हाम्रो आस्थाको केन्द्र, हाम्रो तपाईँको चाहिँ के अरे इष्टदेव, हाम्रो चाहिँ नि भक्तिको केन्द्रको रूपमा चाहिँ मन्दिरहरू स्थापित हुन्छन् र ती मन्दिरहरूमा गएर हामीले पूजा आराधना गर्दाखेरि हाम्रो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने सत्य विश्वास र वास्तविकता पनि छ। म यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम यति भव्य रूपमा आयोजना गर्नुहुने यहाँका हाम्रा आजका सभापतिज्यू लगायत सम्पूर्ण उहाँका टिम, र प्राविधिक पक्षमा खट्नुहुने टिम, आर्थिक पक्षमा खट्नुहुने टिम, सम्पूर्ण पक्षमा चाहिँ खट्नुहुने टिमलाई नै हृदयदेखि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो अत्यन्तै राम्रो कार्यक्रममा मलाई पनि निम्तो गर्नुभयो, म पनि आउने मैले चाहिँ नि शुभ अवसर पाएँ। यस अवसरमा म हृदयदेखि हर्ष व्यक्त गर्दै अहिलेलाई चाहिँ म त्यस्तै समयले गर्दाखेरि छुट्टिनु पर्ने भएको छ। म अनि अनुमति चाहन्छु। बसिदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लागिरहेको त छ, तर समय त्यस्तो खालको भएको कारणले होइन म अहिले जानु पर्यो, अन्यथा नमानिदिनु होला। म आएर झन्डै झन्डै लाइक एक घन्टा जति बसेँ कि जस्तो लाग्यो होइन, समय त हेरिएन। र म सधैँभरि तपाईँहरूसँग छु होइन। मैले सदनमा के के कुरा राख्नुपर्ने तपाईँहरूले पनि मलाई दिनुहोस् मुद्दाहरू होइन, मागहरू दिनुहोस्। म बोल्ने ठाउँमा छु, म सुनसरी एकको आवाज हुँ। त्यो सुनसरी एकको आवाजमा कुनै दल भन्दिनँ म, जुनै दलको मान्छेले पनि मलाई यस्तो बोल्नु है भनेर लेखेर दिनुहोस्, म बोल्नेवाला छु है, समय मिलाएर म बोल्नेवाला छु। जुनै धर्म मान्नेले पनि हामीलाई यस्तो यस्तो हाम्रो माग छ यो बोल्नुहोस् है भनेर भन्नुहुन्छ भने त्यो म भन्नेवाला छु। जुनै वर्ग, जुनै जाति, तपाईँहरूको साझा एउटा प्रतिनिधिको रूपमा, सुनसरी एकको साझा प्रतिनिधिको रूपमा म त्यहाँ उभिरहँदाखेरि मैले सधैँभरि सुनसरी एकका जनताको होइन भावना, चाहना र आवश्यकतालाई मुखरित गर्नुपर्छ होइन। देशका चाहिँ राष्ट्रिय हाम्रो चाहिँ नि सार्वभौम सत्ताको कुरा, सार्वभौमिकताको कुरा, भौगोलिक अखण्डताको कुराहरू मैले त्यहाँनिर राख्नुपर्छ र सबै खालका कुराहरू यदि त्यो न्यायोचित छन् भने मैले राख्नुपर्छ भन्ने कुरामा म सचेत छु र म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यति भन्दै आजको यो अत्यन्तै ऐतिहासिक महत्त्वपूर्ण होइन कार्यक्रममा भाग लिन पाउँदाखेरिको हर्ष व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार छ। जय सुर्यनारायण भगवान, जय होस्। सुर्यनारायण भगवान की जय भनौँ न सबैले एकचोटि, ल लास्टमा झन्डै बिर्सेछ। सुर्यनारायण भगवान की, सुर्यनारायण भगवान की, सुर्यनारायण भगवान की। धन्यवाद, नमस्ते।
र विदाई गरिदिनु हुनुको लागि र साथसाथै मन्दिरको पनि दर्शन गरेर गइदिनु हुनुको लागि हाम्रा इन्टायर आयोजक टिमको तर्फबाट अनुरोध गर्नुभएको छ, जसको दर्शन गरिदिनु हुनुको लागि अनुरोध गर्दछौँ। र सभाध्यक्ष हाम्रो मधेसी सेवा समाजका अध्यक्ष हुनुहुन्छ श्री महेन्द्र दत्त कायस्थज्यू, उहाँको हातबाट मायाको चिनो हामीले हस्तान्तरण गर्दै उहाँलाई विदाई गर्न चाहन्छौँ। सो धेरै सबैले ताली बजाइदिनु होला। विशेष गरी श्री सुर्यनारायण भगवान की। र अलिकति हाम्रो अतिथिज्यूले, विशेष गरी आजका हाम्रा विशिष्ट अतिथिज्यूले मानिज्यूले दर्शन गर्दै हुनुहुन्छ। हामी केही समय एकैछिन यतिकै रहन्छौँ। हुनुपर्छ मन जल, हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छन् गङ्गा जल। मनमै कृष्ण, मनमै राम, मनमै बस्ने अरे बस्ने मनलाई राखौँ शुद्ध गरी, जिन्दगीको के छ र भर, एकैछिनमा छोडिन्छ संसार। जता लग्यो त्यति हुन्छ है गीत भनेको चाहिँ, भजन भनेको, भक्ति भनेको, मन भनेको। सो धेरै धेरै धन्यवाद फेरि पनि हाम्रो माननीयज्यूलाई, उहाँलाई एकदमै उहाँको यात्रा शुभ रहोस्, सुखद रहोस्। र उहाँ सँगसँगै पाल्नुभएका हाम्रा सम्पूर्ण पत्रकारज्यूहरू, अन्य विशिष्ट अतिथि, विशेष अतिथिज्यूहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धरानको परान बन्नुभएका हाम्रा सम्पूर्ण मिडियाकर्मीज्यूहरू, जसले यो कार्यक्रमको गरिमालाई र यो कार्यक्रमको प्रचार प्रसारमा उहाँहरूको एकदमै।